दार्जिलिङ गिङ चियाबारी स्थित धरमशाला निवासी मिना गुरुङ र रतन गुरुङकी छोरी निशा गुरुङ जापानमा सम्पन्न एसियन हकी प्रतियोगितामा आधिकारिक जजको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेर आज दार्जिलिङ आइपुगेकी छिन्। जापानको काकामिगाहारामा आयोजित प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026मा एसियन हकी महासङ्घद्वारा आधिकारिक जजको रूपमा नियुक्ति भएकी निशा गुरुङको स्वदेश आगमनसँगै दार्जिलिङमा हर्षोल्लासको वातावरण बनेको थियो। लामो समयदेखि हकी खेलसँग आबद्ध रहँदै अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सफल निशा गुरुङको यो उपलब्धिलाई दार्जिलिङका लागि गर्वको विषयको रूपमा हेरिएको छ। उनको सफलताले पहाडका युवा खेलाडीहरूलाई समेत प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरिएको छ।
नमस्कार है। मेरो छोरी नानी निशा गुरुङ यो हकी इन्डियाबाट चाहिँ एकदम जज भएर बाहिर जापान गएर चाहिँ आज आउनु हुँदैछ।
ए, जापानमा खेल्नु?
हजुर, जापान, जापान।
भनेपछि इन्डियाबाट चाहिँ
जापान, हजुर, हजुर।
ए, गर्नुभएको है?
हजुर।
मतलब, उहाँ पहिल्यैदेखि खेल्नुहुन्थ्यो?
हजुर, पहिला त खेल्थ्यो, अहिले चाहिँ, हजुर, खेल्नुहुन्थ्यो।
ए, उहाँ चाहिँ दार्जिलिङै हुनुहुन्थ्यो?
हजुर, दार्जिलिङमा।
ए, दार्जिलिङमा।
हजुर, एकदम हामी खुसी छौँ, राम्रै लाग्छ है। त्यसरी अझै राम्रो गरेर जाओस्
अझै है। बहिनी नानीहरू अझै अघि बढोस् होइन।
अझै अगाडि बढेर
जस्तै अगाडि बढोस् है। सबैले यसमा स्कोप गरोस् है, अब सपोर्ट गरोस् हाम्रो सबैजनाले है। अहिलेको अब हाम्रो पनि हाम्रो हुनुभएको छ, हाम्रो यहाँनिर होइन, एमएलएहरू, एमपीहरू भएको छ है, उहाँले सबै सपोर्ट गरोस् भन्ने चाहन्छु। अझै छ नि त, क्षेत्रमा अझै छ नि त, खेलकुद गर्ने नानीहरू अझै छ है, उहाँहरू कति ब्याकवर्ड भएर बसिरहेको छ है, उहाँहरू चाहिँ अघि बढोस् भनेर चाहिँ हामी सपोर्ट चाहन्छौँ सबैकोबाट हो। आज हामी चाहिँ, मेरो चाहिँ अब काकाको छोरी हो मेरो। आज हामी अब गुरुङ परिवार एकदम हर्षित छौँ। अब हाम्रो गुरुङ परिवारमा सबैजना, हाम्रो एउटा भानुको सबैजना हामी है एकदम खुसी भइरहेको छौँ है। रिप्रेजेन्ट गरेर अहिले जज एउटा अन्डर 18को ऊ चाहिँ अब एसियन कपमा अब जजको नियुक्ति भएर जानुभएको थियो नि त। अन्त आज चाहिँ 7 दिनको बादमा होइन, 7 दिन है, 7 दिनको बादमा चाहिँ उहाँले घर फर्किनुहुँदैछ है। र आज हामी चाहिँ यहाँ 15 दिन, 15 दिनको बादमा चाहिँ फर्किँदैछ घरमा।
7 दिन, 15 दिन हो।
र हामी चाहिँ एकदमै उहाँलाई चाहिँ अब ल्याउनु एकदम है स्वागत जस्तै अब गरेर चाहिँ
वेलकमको लागि।
उहाँहरूलाई स्वागत गर्न लाग्दा अब तपाईँ एउटा आमा हुनुहुन्छ, कस्तो चाहिँ लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ।
कस्तो भयो कि अब आफ्नो छोरीले अब यसरी अब अब एउटा काम गर्छ भन्ने चाहिँ लाग्यो?
हजुर, हजुर।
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 त्यही सोच्नु भयो?
हजुर।
हजुर।
कुन गाउँबाट चाहिँ?
हामी गिङ धर्मशाला।
गिङ धरमशाला। लेबोङ गिङ धरमशाला, टी गार्डन।